त्यसपछि मैले यहाँबाट रनिङ हान्नुपर्छ कि। 5 दिरामै त्यता उतापट्टि को टेम्परेचर कति छ हेरौँ। यहाँको चाहिँ दुबईको हो। दर्शन नमस्ते है, welcome back to my new vlog है साथीहरू। आज चाहिँ मेरो यसो छुट्टी थियो, आज बिहान भ्लग बनाइन, अनि अहिले चाहिँ यसो भ्लग बनाउँ भनेर आँटेको। अहिले चाहिँ एकदमै गर्मी छ, दिउँसो अहिले लगभग 3 बजी होला यहाँको है। अहिलेको टेम्परेचर कति छ हेरौँ यहाँको, लास्टै गर्मी छ हौ। म चाहिँ गर्मी जे जस्तो भए पनि निक्लेको के। टेम्परेचर हेर्नुपर्ने हुन्छ यहाँ। यहाँ हेरेको थिएँ मैले, अहिले टेम्परेचर कति छ भने 42, दुबईको 42 रहेछ, नेपालमा 28 रहेछ, दुबईमा 41। यो चाहिँ दुबईको हो, यो म बस्ने ठाउँको होमको 42 रहेछ साथीहरू। 42 भनेपछि आज चाहिँ हल्का ठिक ठिकै रहेछ, नत्र 46 हुन्थ्यो होइन। है गर्मी धेरै नै छ, 42 भए पनि गर्मी धेरै धेरै नै छ कि। अहिले चाहिँ म यहाँ यस्तो गल्लीबाट जाँदैछु है, यस्तो गल्ली हुन्छ दुबईमा पनि। यहाँबाट सिधा गएर त्यहाँ लेफ्ट लाउनु पनि हुन्छ। धेरै धेरै गर्मी भएर चाहिँ मैले यो क्याप चस्मा लगाएर आएको, फुल सर्ट लगाएर आएको, तर एकदमै गर्मी छ हौ साथीहरू। पिच त मस्त तातिरहेको छ यार, आमामा है। हेर्नु त, यो पिचको तातो कि यो पिचको तातो आउँछ। हाम्रो यो के भन्छ क्याम्प चाहिँ यो क्याम्पभन्दा उतापट्टि फ्रन्ट साइडमा छ कि, म चाहिँ यता ब्याक साइडबाट आएको। म चाहिँ यहाँ किन वेट गरेको भने होइन, त्यहाँ तिनवटा सिग्नल छ, त्यो तिनवटा सिग्नल चाहिँ मैले त्यहाँ क्रस गरेर होइन यताको यो मार्केट जानुपर्ने हुन्छ। अनि अब त्यहाँ गएर बस्यो भने एकदमै गर्मी छ कि। हेर्नु त यहाँ अगाडि त्यहाँ गएर बस्न लगभग 5 मिनट बस्नुपर्छ। अनि त्यहाँ घाम चाहिँ यस्तो घाम लागिरहेको छ कि त्यहाँ उभिएर बस्नै गाह्रो हुन्छ। अनि जब यो बसहरू स्टप हुन्छ नि, अनि त्यसपछि मैले यहाँबाट रनिङ हान्नुपर्छ कि, अनि त्यहाँ धेरै वेट गर्नु पर्दैन नि त होइन। यस्तो गर्मी छ कि एकछिन बस्यो कि खल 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 पसिना निकालिहाल्छ। त्यहाँ मिनिमम 5 मिनट त बस्नै पर्छ त्यो बाटो क्रस गर्नको लागि। त्यो हरियो सिग्नल बन्नको लागि मिनिमम 5 मिनट लाग्छ। त्यही भएर म यहाँ वेट गर्दैछु होइन। ग्रिन सिग्नल त अन भयो जस्तो लाग्छ है, अन त अन भयो यार, रन हानिहाल्नुपर्छ कि है। हेत्तेरिका, भयो भयो भयो। ए साथीहरू भाग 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 भाग, नत्र त यहाँ टाइमिङ मिलाउन गाह्रो हुन्छ कि साथीहरू। ए दिमाग लाउनु पर्ने होइन, यहाँ धेरै बेर वेट गर्नु पर्ने नि त। ए यस्तो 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 गाह्रो हुन्छ ल हेर्नु यहीँ। आमा है, दुबईमा गर्मीमा निक्लिन गाह्रो हुन्छ यार। उफ, न त यहाँ खतम बनाउँछ त। अहिले यहाँ पुरै भिजिसकेँ म। एउटा चक्कु नाइफ राम्रो खालको यो सब्जीहरू कटिङ गर्नलाई चाकु भएन नि त। जस्तै यो भिडियो सिडियो बनाउनुको लागि चाहिँ एउटा चक्कु चाहिँ मैले किन्नुपर्ने हुन्छ राम्रो खालको। जहिले त्यो ख्यालाको चक्कुले त्यो कटिङ गर्दाखेरि चाहिँ त्यो भिडियो त्यति राम्रो आएन नि त। अनि त्यही भएर चाहिँ किन्नुपर्ने हुन्छ। साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो चक्कु अलिक फोहोर भयो भनेर के। मैले चाहिँ यो ओट्स लानुपर्ने हुन्छ एउटा है, एउटा लानुपर्ने हुन्छ मैले है साथीहरू।
ल साथीहरू, आज चाहिँ यो प्राउन खानु पर्ला है, झिँगे माछा यो खानु पर्यो। यो खाउँ कि यतापट्टि एउटा चिकन रहेछ होइन, यो चिकन नै खाउँ कि जस्तो लागेको छ मैले। यतापट्टि साइडमा छ, मेरो मुखमा पानी आइसक्यो। चिकन माछा पनि रहेछ होइन, के खाउँ के खाउँ भयो। माछा त अस्ति मात्र खाएको। अनि यहाँ ग्रिल चिकनहरू पनि रहेछ।
पानी यसमा पे इधर है, पैसा पे। अच्छा है। कितना कितना 5 दिरहम ही देता है ना? 5 दिरहम नहीं, उधर मैं 5 दिरहम में खाया था मदीना में। 5 दिरहम। Thank you. मैले लास्ट टाइम 5 दिरहममा होइन, मैले 545 फिल्समा खाएको थिएँ मैले। पानी चाहिँ अलिक कम्ती रहेछ है, हेर्दा ठुल्ठुलो, पानी अलिक कम्ती लाग्यो मलाई। मैले चाहिँ अघि यो के भन्छ प्राउन थोरै किनेको थिएँ होइन, अनि म चाहिँ खास बाहिर खान्छु भनेर आँटेको थिएँ यो हल्का प्राउन। यसको चाहिँ 5 दिराम हो होइन। यहाँ मार्केट छ नजिकै, त्यहाँ मार्केटबाट ल्याएको होइन। अनि यसो खान मन लाग्यो कि, अब आफूले बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ कि, अनि मैले चाहिँ थोरै 5 दिराममा ल्याएको है। अनि यो चाहिँ माल हो, दुबईको नम्बर 1 माल हो। के हो थाहा छ यो? दही हो साथीहरू चाहिँ। ल कस्तो हुन्छ चेक गरौँ। यो पकाउनु धेरै झमेला छ कि, यसलाई चाहिँ हल्का यसो मिलाएर खानुपर्ने हुन्छ। यसो खानु मन लाग्यो मलाई, त्यही भएर पकाएर के अरे मार्केटबाट काँचै ल्याएर पकाउनु जस्तो लाग्छ होइन, तर अलिक अप्ठ्यारो लाग्छ क्या बनाउनु। यो सब फाल्नुपर्छ नि त, धेरै टाइम लाग्छ। तर मार्केटमा पनि के के ओइलहरू त हालेको हुन्छ होइन। अब हेरौँ कस्तो छ, चेक गर्नुपर्छ साथीहरू। ओहो होइन त, यस्तै खास यो बाहिरको कभर निकालेर खानुपर्ने हो। अनि यो फिलिपिनीहरूले चाहिँ कभर सभर केही निकाल्दैन कि, मैले खाएको देखाएको छु तिनीहरूले खाएको होइन। यसको यो के भन्छ, यो खुट्टा हो के हो यो, यस्तो सबै खाँदो रहेछ। म चाहिँ यसो केलाई केलाई खानुपर्छ, म पनि झ्यामझुम खाइन्छ कहिले त होइन। यस्तो टक्क छोडाएर भोक लाग्छ होइन। अनि के खाने के खाने भयो। अनि यसमा हल्का प्रोटिन पनि हुन्छ नि त, त्यही भएर मैले सोधेको त्यो मान्छेले सबै खानुहुन्छ अरे कि, नफाले पनि हुन्छ अरे। त्यहाँ मैले सोधेको थिएँ मार्केटमा। मैले चाहिँ यस्तो त्यति धेरै खान्न होइन। एकचोटि लास्ट टाइम के भन्छ एक पकाएको थिएँ मैले उता क्याम्प हुँदाखेरि लिएर आएर होइन, पकाउनै आएन, त्यति मिठै भएन कि। अनि अहिले चाहिँ यसो खानु मन लाग्यो। 4-5 दिन भयो जिम पनि हेभी गरेको त्यही भएर। मिठो हुन्छ। अझ योभन्दा पनि ठुलो खालको हुन्छ क्या, मोटो मोटो हुन्छ, त्यो खानु चाहिँ मजा आउँछ क्या। यो चाहिँ अलिक सानो सानो खालको हो। खानु चाहिँ टेस्टी हो, तर ओइल चाहिँ कस्तो खालको हाल्यो तिनीहरूले थाहा भएन है। तर ओइल धेरै हालेको छ यार, लास्टै फ्राई गरेर चाहिँ धेरै, खास चाहिँ फ्राई गरेर खाने होइन क्या। पुच्चा फालिदिनु पऱ्यो क्या, पुच्चा नखाने। धेरै प्रोटिन हुन्छ, तर मलाई यो त्यति मन परेन, किनभने होइन यसमा धेरै ओइल हालेको छ, पुरै फ्राई। भिडियो कस्तो लाग्छ लाइक गर्नु साथीहरू, लाइक सब्सक्राइब कमेन्ट। अनि कसलाई कसलाई मनपर्छ यो प्राउन होइन, यो के अरे यो झिँगे माछा हो, कसलाई कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। कसले कसले खानु भएको छ, कसले कसले खानुभएको छ छैन होइन भन्नु होला। अनि कसरी बनाउने त्यो पनि भन्नु होला साथीहरू। म एकचोटि ल्याएर म बनाएर खाने ट्राई गर्छु। उयो धेरै खानु आज पनि चिकन खाइन्छ होला फेरि बेलुका। कति चाँडो सक्यो भयो पुरो। यो प्लेट पनि सानो भयो। अब एउटा काठको प्लेट पाउँछ कि गोलो खालको, त्यो ल्याउनु पर्ने हुन्छ। दही है साथीहरू, हेर्नुहोस्, दही र माछा खानुहुन्न भन्ने कुरा मैले सुनेको थिएँ। यो चाहिँ दुबईको अलमराई दही है, यो चाहिँ यहाँ दुबईको फेमस हो। यो चाहिँ मिठो छ। मैले चाहिँ यो लो फ्याटको ल्याएको क्या, सानो खालको ल्याएको, 2 दिराम, 2 दिराम भने नेपाली 70 पऱ्यो। ल